दुई दिने भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री आज काठमाडौँ आउँदै प्रधानमन्त्री ओलीको प्रस्तावित भारत भ्रमणको तयारीबारे छलफल गर्ने। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082मा संशोधनका लागि दिइएको 72 घण्टे समय अवधि आज सकिँदै प्रस्तावित विधेयकमा कतिपय प्रावधान अस्पष्ट, अपुरा र समस्याजनक भएको अधिकार कर्मीहरूको भनाई। युक्रेनलाई रुससँग शान्ति सम्झौता गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। युक्रेनको प्रमुख औद्योगिक सहर डोनेस्क आफ्नो हुनुपर्ने रुसको दावी। र स्पेनी ला लिगामा डिफेन्डिङ च्याम्पियन बार्सिलोनाले बलियो सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र म रमेश। समाचार अब विस्तारमा।
भारतीय विदेश सचिव विक्रम मिश्री दुई दिने नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र सचिव अमृत बहादुर राईको निमन्त्रणामा मिश्री औपचारिक भ्रमणका लागि आउन लाग्नु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको भदौ 31मा प्रस्तावित भारत भ्रमणको तयारी छलफलका लागि मिश्रीको नेपाल भ्रमण हुन लागेको हो। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै नेपाल भारत साझेदारीका विभिन्न पक्ष, कनेक्टिभिटी, विकास सहयोग र आपसी हितका अन्य विषयहरूमा दुई परराष्ट्र सचिवबीच कुराकानी हुने जनाइएको छ। मिश्रीले नेपालका उच्च पदस्थ व्यक्तिहरूसँग पनि भेट गर्ने जनाइएको छ। भारतको विदेश मन्त्रालयले पनि हिजो नै मिश्रीको नेपाल भ्रमणबारे विज्ञप्ति मार्फत जानकारी दिएको थियो। भारत र नेपालबीच बलियो मैत्रीपूर्ण सम्बन्ध रहेको भन्दै विज्ञप्तिमा नेपालसँगको सम्बन्धलाई भारतले उच्च प्राथमिकतामा दिएको उल्लेख छ। विदेश सचिव मिश्री आज अपराह्न 1 बजे भारतीय वायु सेवाको विशेष उडानबाट काठमाडौँ आइपुग्ने बताइएको छ। नेपाल भ्रमणका क्रममा मिश्रीले परराष्ट्र सचिव राईसँग द्विपक्षीय वार्ता गर्नुका साथै प्रधानमन्त्री ओली, परराष्ट्र आरजू राणा देउवासहित उच्च पदस्थ राजनैतिक नेतृत्वलाई भेट्ने कार्यक्रम छ। परराष्ट्र स्रोतका अनुसार मिश्रीले भारतीय प्रधानमन्त्री मोदीका तर्फबाट ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणामा हस्तान्तरण गर्नुहुनेछ।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी 31 गते हुने भनिएको भारत भ्रमणमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधा रुट पर्मिटका लागि समेत छलफल हुने भएको छ। विमानस्थलको स्थापनाकालदेखि नै रुटका लागि भारतसँग पटक पटक आग्रह गरिए पनि हालसम्म ठोस निष्कर्षमा पुग्न नसकेको अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा राजनीतिक तथा प्राविधिक रूपमा रुट पर्मिटका लागि पहल गरिने तयारी भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो,
प्रधानमन्त्रीज्यूको भारत भ्रमणका बेला पनि हामी यो विषयलाई प्राथमिकताका साथ उठाउने गरी होमवर्क गरिरहेका छौँ। परराष्ट्र मन्त्रीले पनि पटक पटक आफ्ना भेटहरूमा यो विषयलाई चाहिँ पुर्याउनु भएको छ, उहाँले उठाउनु भएको छ। मैले पनि त्यहाँको नागरिक उड्डयन मन्त्री लगायतकासँग मेरो भेटघाटका सिलसिलामा यो कुरालाई प्राथमिकताका साथ उठाइरहेका छौँ। अब उठाउँदै गर्दा पनि उहाँहरूले चाहिँ प्राविधिक तहमा छलफल गरौँ भन्नुहुन्छ। हामीसँग पोलिटिकल तहमा कुरा हुँदाखेरि जे भए पनि प्राविधिक तह भन्नुहोस् अथवा पोलिटिकल तह भन्नुहोस्, केही अनिच्छा देखिन्छ भारतको तर्फबाट। तर अब हाई लेभलको भ्रमण जुन हुँदैछ प्रधानमन्त्रीज्यूको, त्यसमा चाहिँ हामी प्राविधिक होमवर्क पनि गर्छौँ, यसका अरू गर्नुपर्ने होमवर्क पनि गर्छौँ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडान विहीन छ। अन्तर्राष्ट्रिय उडान नहुँदा स्थानीय नेता तथा व्यवसायीले निराशा व्यक्त गर्दै दबावमूलक कार्यक्रमको तयारी गरिरहेका छन्। विमानस्थलको नियमित सञ्चालनका लागि सङ्घर्ष समिति गठन गरिएको छ र आन्दोलनका कार्यक्रमको घोषणा गर्ने तयारी गरिएको छ। हाल नेपाली आकाशबाट सिमरा रुट हुँदै अन्तर्राष्ट्रिय उडान भइरहेका छन्। सोही रुटबाट भैरवास्थित गौतम बुद्ध विमानस्थल जाँदा इन्धन खपत बढी हुने लगायतका कारण अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको गुनासो रहँदै आएको छ।
प्रतिनिधि सभामा दर्ता भएको सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082मा संशोधनका लागि दिइएको 72 घण्टे समय अवधि आज सकिँदैछ। विद्युतीय अभिलेख तथा कागजातलाई कानूनी मान्यता दिने उद्देश्यले जेठ 27 गते प्रतिनिधि सभामा सो विधेयक दर्ता भएको थियो। विधेयकले विद्युतीय कारोबार ऐन 2063लाई प्रतिस्थापन गर्दै मुलुकको साइबर सुरक्षा तथा तथ्याङ्क प्रणालीलाई सुदृढ बनाउने लक्ष्य राखेको छ। विधेयक पारित भएमा प्रचलित कानूनमा लिखित वा मुद्रित रूपमा हुनुपर्ने भनिएका सबै कागजातले विद्युतीय स्वरूपमा पनि कानूनी मान्यता पाउने बताइएको छ। यसमा डिजिटल हस्ताक्षर, डेटाको गोपनीयता, साइबर सुरक्षा र विद्युतीय माध्यमबाट हुने अपराधलाई समेत विस्तृत रूपमा समेटिएको छ। विधेयकले साइबर अपराधका विभिन्न स्वरूपलाई परिभाषित गर्दै कसुरको प्रकृति अनुसार फरक फरक सजायको व्यवस्था गरेको छ। यसैबीच डिजिटल अधिकार कर्मीको संस्था डिजिटल राइट्स नेपालले विधेयकको विश्लेषण पत्र सार्वजनिक गर्दै यसमा समावेश कतिपय प्रावधान अस्पष्ट, अपुरा र समस्याजनक रहेको निष्कर्ष निकालेको छ। अभिव्यक्ति स्वतन्त्रता, डेटा संरक्षण, सेवा प्रदायको दायित्व, डोमेन नाम व्यवस्थापन, लैंगिक हिंसा विरूद्ध कानूनी सुरक्षा लगायत विषयमा डिजिटल राइट्स नेपालले सुधारको सुझाव दिएको हो। विश्लेषण अनुसार विधेयकको दफा 88(1) मा कुनै पनि विद्युतीय प्रणाली वा माध्यमबाट अश्लील सामग्री उत्पादन वा प्रसारणलाई 2 वर्ष कैद वा 2 लाख रुपैयाँ जरिवाना सहित अपराध ठहर गरिएको तर अश्लील सामग्रीको परिभाषा नभएको उल्लेख छ। यस्तै डेटा संरक्षणतर्फ विधेयकले व्यक्तिगत विवरण भण्डारण, प्रयोग र नष्ट गर्ने आधारभूत नियम ल्याइएको भए पनि यी व्यवस्था पूरा भएको उल्लेख गरेको छ। डिजिटल राइट्स नेपालका अनुसार स्वास्थ्य, वित्त, दूरसञ्चार, शिक्षा जस्ता क्षेत्रसँग जोडिएका तथ्याङ्क संवेदनशील तथ्याङ्क हुन्छन्। तथापि यस्ता संवेदनशील तथ्याङ्कका सम्बन्धमा इन्क्रप्सन बाहेक अन्य कुनै विशेष सुरक्षा उपायको व्यवस्था गरिएको छैन। यसबाट डेटा उल्लङ्घन वा दुरुपयोग हुँदा ठूलो हानि हुन सक्ने चेतावनी दिइएको छ।
संघीय संसद मातहतका दुई संसदीय समितिको बैठक बस्दैछ। निर्धारित कार्यक्रमअनुसार आज पूर्वाधार विकास समिति र विधायन व्यवस्थापन समितिको बैठक बस्न लागेको हो। पूर्वाधार विकास समितिको बैठकमा वर्षाका कारण अन्तर्देशीय जोड्ने कोदारी राजमार्ग, रसुवागढी लगायत अन्य सडकको अवस्थाका सम्बन्धमा छलफल गर्ने कार्यक्रम छ। यस्तै चाडपर्वको पूर्व सन्ध्यामा सडक यातायात र सडक पूर्वाधारको अवस्थाका बारेमा बैठकमा छलफल हुने कार्यसूची छ। विधान व्यवस्थापन समितिको बैठकमा नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 को मस्यौदा प्रतिवेदनमाथि छलफल गर्ने कार्यक्रम छ।
यो वर्ष डेंगी संक्रमितको संख्या 2984 पुगेको छ। कर्णाली प्रदेशको हुम्ला र डोल्पा तथा गण्डकी प्रदेशको मनाङ बाहेक 74 जिल्लामा डेंगी संक्रमित फैलिएको छ। संख्याका आधारमा सबैभन्दा धेरै गण्डकी प्रदेशमा 882 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै बागमती प्रदेशमा 623 जनामा संक्रमण फैलिएको छ। कोशी प्रदेशमा 525, लुम्बिनीमा 468, सुदूरपश्चिममा 350, कर्णालीमा 83 र मध्य प्रदेशमा 53 जनामा संक्रमण फैलिएको हो। गत वर्ष यही समयमा 6493 जनामा संक्रमण फैलिएको थियो। यसैबीच संक्रमणका कारण एकजनाको मृत्यु भएको छ। काठमाडौँका 24 वर्षीय युवाको केही दिन अघि मृत्यु भएको हो। यसै सन्दर्भमा संक्रमणको संख्या घट्दै गए पनि मृत्युको जोखिम हुनुको कारण के हो भनेर हामीले संक्रमण रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोधेका छौं।
डेङ्गु जति पटक फैलिरहेको छ त्यति नै हाम्रो लागि जोखिम हुन्छ र यसको विभिन्न कारणहरूमध्येमा अब सेरोटाइप परिवर्तन भन्ने पनि छ। अब पहिला कुनै चारवटा सेरोटाइप मध्येमा कुनै सेरोटाइपले सङ्क्रमित गरेको र अर्को वर्ष चाहिँ फरक सेरोटाइपले सङ्क्रमित गर्यो भने सो व्यक्तिमा थप कडा हुन सक्ने भन्ने कुराहरू चाहिँ वैज्ञानिक आधारहरू नै छन्। त्यो बाहेक पनि अब भाइरसमा विभिन्न म्युटेसनहरूको पनि कुराहरू आउला। यो कारणले गर्दाखेरि चाहिँ अब झलक्क हेर्दाखेरि सङ्क्रमितको सङ्ख्या कता कता अलिकति त्यस्तो धेरै नभएको जस्तो हो कि भन्नुको अर्थको पछाडि आजकल डेङ्गुप्रति हेर्ने दृष्टिकोण नै धेरै परिवर्तन भएको देखेँ। यसलाई अलग नाम पनि मैले दिएको छु, वाकिङ डेङ्गु। त्यो भनेको चाहिँ मानिसहरू जिउ दुखिरहेको छ, ज्वरो आइरहेको छ, तर सिटामोल खाएर आफ्नो कामलाई निरन्तरता दिइरहेको चाहिँ हामीले देख्दछौँ। कहाँनिर अलिकति ल्याकिङ छ भन्दाखेरि त्यसबाट उत्पन्न हुन सक्ने सम्भावनाको सङ्केतहरू केही छ त भन्ने यदि प्रश्नको उत्तर खोज्ने हो भने एउटा डेङ्गु वार्निङ साइन भन्ने छ, एउटा सङ्केत, चेतावनीमूलक सङ्केत। त्यो खालको चाहिँ सङ्केतहरू हामीले व्यापक प्रचार प्रसार गर्नुपर्ने अवस्था देख्छु। यो गर्नुपर्नेको पछाडि चाहिँ हामीले जुन तरिकाले डेङ्गुलाई हेर्ने नजरिया छ त्यो धेरै ठुलो परिवर्तन भइसकेको हुनाले सायद मैले त्यो संसारमै अलिकति नौलो जस्तो देखिए होला, तर पनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि धेरै बिरामीहरूसँग कुराकानी गर्दै गर्दा यो उपाय चाहिँ उपयुक्त होला है, यदि कमभन्दा कम मानवीय क्षति हामीले गर्ने कोसिस गर्ने हो भने भन्ने चाहिँ मलाई लाग्यो।
गत वर्षको तुलनामा करिब आधाले सङ्ख्या घट्दै गएको छ। हामीले अनुमान गर्दै थियौँ यसपालि जोखिम बढी हुन सक्छ भनेर। कम हुँदै जानुको अवस्था के हो र आगामी दिनमा पनि यही खालको अवस्थाले निरन्तरता पाउँछ भनेर हामीले विश्वस्त हुन सक्छौँ?
सामान्य भाषामा र जसले अहिले रेडियो सुनिराख्नु भएका छन्, यदि तपाईँ हामी जो कोही छरछिमेक आफैलाई हेर्ने हो भने पनि डेङ्गु लाग्यो भने अस्पताल जाने चलन एकदमै कम छ। अहिले हुन त मैले पनि भन्दै आएको छु, अहिले तत्काल अब एकदमै लामखुट्टेहरू धेरै त फैलिसकेको छैन, यो मानेमा कि निरन्तर झरी छ। अब सम्भवतः अब केही समयपछि यसले ब्रेक लिएला, ब्रेक लिने बित्तिकै लामखुट्टेहरू जुन जमिएको पानीमा अब वृद्धि विकास होला। त्यसपछि पनि सङ्क्रमित भयो अरे भने पनि धेरै मानिसहरू चाहिँ अस्पतालसम्म अथवा त्यसलाई नियमित फलोअप गर्ने सम्भावना मैले धेरै कम देख्छु, अझ भनौँ परीक्षणै नगर्न सक्छ। यो मानेमा चाहिँ हामीले जुन एउटा अघि मैले पनि भनिहालेँ, परीक्षणको दायरामा नआउने बित्तिकै तथ्याङ्क घट्ने भयो, तथ्याङ्क घट्ने बित्तिकै ए ल अब डेङ्गु त खासै नरहेछ भन्ने कुराहरू आउला। गएको साल पनि कतिपय मानिसहरू नाकबाट गिजाबाट एकदम रगत आएर आउनेहरू थुप्रै छन्। यी व्यक्ति र त्यस्ता परिवारको सदस्य र छरछिमेकमा थुप्रै व्यक्ति सङ्क्रमित भएको हुनसक्दछ, जो चाहिँ परीक्षण नगर्दाखेरि चाहिँ परीक्षण कम भएको देखिन्छ। तर वास्तवमा भन्ने हो भने डेङ्गुले भित्रभित्र एक प्रकारको जरा गाड्दै गइरहेको देखिन्छ। त्यो भनेको अलिकति घातकताको जरा भन्ने मैले है, खालि मैले भनिरहेको होइन, यो अनुसन्धान र विभिन्न देशहरूको जुन अनुभव छ।
यसैबीच यो वर्ष 443 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। गत जनवरीदेखि हालसम्म पुष्टि भएका संक्रमित मध्ये 3 जनाको मृत्यु भएको छ। कोभिड संक्रमण मुलुकका 49वटा जिल्लामा फैलिएको छ।
अब बाँकी प्रसङ्ग। कोशी र बागमती प्रदेशका पहाडी भागका एक दुई स्थानमा आज भारी वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदलिरहनेछ। यद्यपि महाशाखाका अनुसार न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेकाले नेपालमा मनसुनको अवस्था केही कमजोर बनेको छ। साथै बङ्गालको खाडीबाट जलबाष्पयुक्त हावा भित्रने क्रम रहिरहेको महाशाखाले जनाएको छ। मधेस लगायत कोशी र बागमती प्रदेशका तराई र पहाडी भूभाग तथा बाँकी प्रदेशका पहाडी भूभागका केही स्थान तथा तराईका भूभागका केही स्थानमा मध्यम वर्षाको सम्भावना रहेको छ।
यसैबीच तुइन खोलामा सुक्खा पहिरो खसेर अवरुद्ध भएको नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। बिहान ठूला चट्टानका पत्र सहितको सुक्खा पहिरो खसेका कारण बाटो अवरुद्ध भएको सडक पहिरो पन्छ्याएपछि अहिले दुईतर्फी नै सञ्चालनमा आएको चितवन जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रपिन्द्र खनालले जानकारी दिनुभयो। तुइन खोलामा पुल बनाउन पहाड काटेको ठाउँमा बेला बेलामा पहिरो र सुक्खा पहिरो जाने तथा साना ठूला ढुङ्गा पटक पटक सडकमा खस्ने गरेका कारण यात्रुले सास्ती खेप्ने गरेका छन्। सो सडक हुँदै दिनहुँ 10,000 गाडी ओहोर दोहोर गर्दछन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई रुससँग शान्ति सम्झौता गर्न अनुरोध गर्नुभएको छ। रुस धेरै शक्तिशाली राष्ट्र भएको र युक्रेन नभएकाले सम्झौता गर्नुपर्ने राष्ट्रपति ट्रम्पले बताउनु भएको हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँगको वार्तापछि ट्रम्पले रुसलाई नभई युक्रेनलाई युद्धविरामको दबाब दिनुभएको हो। वार्तामा रुसले युक्रेनको डोनेस्क क्षेत्रमा पूर्ण नियन्त्रणमा गर्न दिएमा युद्धविराम गर्न सकिने समाचार संस्था रोइटर्सले स्रोतलाई उद्धृत गर्दै जनाएको छ। युक्रेनको सो औद्योगिक सहर मस्कोले लामो समयदेखि कब्जा गर्दै आएको बताइन्छ। लामो समयदेखि कब्जा गर्न खोजेको बताइन्छ। यद्यपि रुसको शर्तसहितको सो प्रस्तावलाई युक्रेनी राष्ट्रपति जेलेन्स्कीले अस्वीकार गर्नुभएको जनाइएको छ। सन् 2014मा युक्रेनमा आक्रमण सुरु गरेदेखि नै रुसले अहिलेसम्म डोनेस्क प्रान्तको 3/4 हिस्सा कब्जासहित पाँचौं भूभाग नियन्त्रण गरिसकेको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगामा डिफेन्डिङ च्याम्पियन बार्सिलोनाले बलियो सुरुवात लिएको छ। गैराती भएको खेलमा बार्सिलोनाले रियल मार्कोलामाथि 3-0 को जित निकालेको हो। 9 खेलाडीमा सीमित रहेको मार्कोलालाई बार्सिलोनाले उसकै घरेलु मैदानमा हराएको हो। क्याटलान क्लबका लागि राफिन्हाले 7औं मिनेटमा गोलको खाता खोले। फेरान टोरेसले 23औं मिनेटमा दोस्रो गोल थपे। यस्तै लामिन यमालले दोस्रो हाफको इन्जुरी समयको चौथो मिनेटमा तेस्रो गोल गरे। बार्सिलोनाका लागि मार्कस रसफोर्डले औपचारिक रूपमा डेब्यू पनि गरेका छन्। अन्य खेलमा डिपोर्टिभो एभालेसले लाभान्टेलाई 2-1 ले पराजित गर्यो भने भालेन्सिया र रियल सोसिडाडले 1-1 को बराबरीमा चित्त बुझाएका छन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। दुई दिने भ्रमणका लागि भारतीय विदेश सचिव विक्रम मिश्री आज काठमाडौँ आउँदै प्रधानमन्त्री ओलीको प्रस्तावित भारत भ्रमणको तयारीबारे छलफल गर्ने। सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082मा संशोधनका लागि दिएको 72 घण्टे समय आज सकिँदै प्रस्तावित विधेयकमा कतिपय प्रावधान अस्पष्ट, अपुरा र समस्याजनक भएको अधिकारकर्मीहरूको भनाई। युक्रेनलाई रुससँग शान्ति सम्झौता गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको आग्रह। युक्रेनको प्रमुख औद्योगिक सहर डोनेस्क आफ्नो हुनुपर्ने रुसको दावी। र स्पेनिस ला लिगामा डिफेन्डिङ च्याम्पियन बार्सिलोनाको बलियो सुरुवात।
हवस्, त्यही प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी चन्द्रकला र म रमेश बिदा हुन्छौँ। नमस्कार।